So hello guys, welcome to my another video. आज चाहिँ म तपाईहरुलाई चन्दु च्याम्पियन भन्ने हिन्दी फिल्मको मुभीको रिभ्यू लिएर आइसकेको छु। यो फिल्म कस्तो लाग्यो मलाई भन्नुहुन्छ भने रमाइलो लाग्यो। सुरुमा चाहिँ हँसाउने, त्यसपछि तपाईको चाहिँ एक्सन हेर्न पाइन्छ, रमाइलो भइरहेको हुन्छ हैन। त्यसपछि तपाईको चाहिँ फिल्मको हैन फिल्म अगाडि बढ्दै जाँदाखेरि के हुन्छ भने तपाईलाई चाहिँ रुवाउँछ क्या, एकदमै हुन्छ नि, प्लस स्याड प्लस मोटिभेसन हैन, मोटिभेटिङ टाइपको हुन्छ हैन। अब यो एउटा चाहिँ एउटा बायोपिक फिल्म हो हैन। अब बायोपिक फिल्महरू तपाईहरुलाई कतिको मनपर्छ भने चाहिँ यो फिल्म तपाईहरुलाई राम्रो लाग्नेछ। र यो फिल्मको स्टोरी भनेको चाहिँ एउटा बायोपिक भइहाल्यो, मैले भनिहालेँ हैन। एउटा चाहिँ सोल्जर जसले चाहिँ 9वटा गोली खाएर पनि हैन, अनि कसरी चाहिँ ऊ चाहिँ लाइफमा स्ट्रगल गर्छ र कसरी चाहिँ ओलम्पिकमा चाहिँ भाग लिन्छ र कसरी ऊ चाहिँ च्याम्पियन बन्छ त, यो एउटा चाहिँ स्ट्रगलको कहानी देखाइएको छ। र एक्टिङको कुरा गर्दाखेरि कार्तिक आर्यनले एकदमै बवाल एक्टिङ गरेका छन् हैन। कता कता लुक्समा चाहिँ जस्तै अब त्यो टुथको हैन एउटा जुन प्रोटेक्टिभ जुन ऊ लगाइराखेको हुन्छ हैन, कभर लगाइरहेको हुन्छ, त्यो चाहिँ त्यसले गर्दाखेरि लुक्समा मान्छेले क्रिटिसाइज गरेका थिए। तर कार्तिक आर्यनको इन्टरभ्यू अनुसारले चाहिँ उनले यो फिल्मको लागि चाहिँ निकै नै मेहनत गरेका थिए क्या हैन, किनभने स्पोर्टी लुक पनि चाहिरहेको छ र कुनै मान्छेको क्यारेक्टरमा जानुपर्ने हुन्छ क्या। सो एक्टिङ वाइज चाहिँ एकदमै राम्रो छ हैन। अब फिल्म चाहिँ सुरुवात हुन्छ एउटा चाहिँ कमेडीबाट, त्यसपछि तपाईको एक्सन हुन्छ क्या एकदमै हैन, वार सिनहरू हुन्छ, अनि त्यसपछि चाहिँ तपाईको लास्टमा चाहिँ तपाईको चाहिँ के हुन्छ त मोटिभेटिङ टाइपको स्टोरी पाउनुहुनेछ। र फिल्ममा अर्को क्यामियो रोल भनौँ न हैन, सर्ट रोलमा को छन् त विजयराज र हाम्रो राजपाल यादव। विजयराज चिन्नुहुन्छ होला हैन, कौवा बिरयानी हैन, एकदमै बवाल एक्टिङ रहेको छ उहाँको। र राजपाल यादवलाई चाहिँ एक सानो रोलमा देखाएको छ, तैपनि त्यो सानो रोल पनि एकदमै राम्रो रहेको छ। र एज अ होल भन्दाखेरि चाहिँ फिल्म एकदमै राम्रो छ। र तपाईहरुले चाहिँ ट्रेलर हेर्नुभयो भने चाहिँ हैन, अब सबै कुराहरू गेस गर्न चाहिँ सक्नुहुन्न क्या, फिल्ममा चाहिँ धेरै कुराहरू छन् हैन। अब यत्रो लामो 2.5 घन्टाको फिल्म रहेको छ हैन, तर तपाईलाई चाहिँ कुनै बेला पनि हुन्छ नि ए बोर लाग्यो यार त्यस्तो वाला फिल चाहिँ हुँदैन, एउटा फ्लो गइरहेको हुन्छ। किनभने यसका डाइरेक्टर को हुन् त कबिर खान, बजरङ्गी भाइजान हेर्नुभएको होला सलमान खानको, त्यो फिल्म मन पर्यो भने चाहिँ यो फिल्म पनि तपाईलाई अवश्य मन पर्नेछ, किनभने स्टोरी टेलिङ एकदमै बवाल छ, स्क्रिन प्ले पनि एकदमै राम्रो छ, सिनेमेटोग्राफी एकदमै राम्रो छ र ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ है त। सो फिल्म चाहिँ ओभरअल राम्रो छ, मलाई मन पर्यो। तपाईले हेर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने चाहिँ यो फिल्म हेर्नुभए हुन्छ, पैसा वसुल मुभी हो, तपाईलाई बोर हुने छैन।